सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दा अनि आजको चाहिँ हाम्रो टपिक छ एप्लिकेसन्स अफ गस ल। योभन्दा अगाडिको भिडियोमा हामीले गस लसँग रिलेटेड कन्सेप्चुअल प्रब्लम, त्यसको एक्चुअल फर्मुला कहाँबाट आयो हैन, अनि त्यसको डेफिनेसनहरूको बारेमा हामीले कुरा गऱ्यौँ। आजको भिडियोमा हामी एप्लिकेसन पढ्छौँ, गस लको एप्लिकेसन। अनि गस लको एप्लिकेसनमा पनि हामी आजको कन्टेक्समा, आजको टपिकमा चाहिँ हामी सिम्पली होलो कन्डक्टिङ स्फियरको लागि इलेक्ट्रिक फिल्डको भ्यालु निकाल्छौँ। सो स्टार्ट गरौँ यो टपिकलाई, applications of Gauss law. So basically यो एप्लिकेसन हाम्रो फर्स्ट एप्लिकेसन हुन्छ फर होलो कन्डक्टिङ स्फियर हैन, मतलब स्फियर हुन्छ जुन चाहिँ के हुन्छ त सिम्पली होलो हुन्छ, तर कस्तो खालको त कन्डक्टिङ भनेको चार्ज त्यहाँनिर हुन्छ, इन्सुलेटर होइन कन्डक्टरको लागि हो सिम्पली कुरा भन्दाखेरि एक तरिकाले। ओके, सो यसको लागि हामीलाई के के चाहिन्छ भन्दाखेरि हामीलाई सिम्पली बेसिकली गसियन सर्फेस चाहिन्छ, मतलब हामीलाई गसियन सर्फेस ड्र गर्न आउनुपर्छ। अब तिमीहरूलाई सरले भन्नुभएको होला गसियन सर्फेस चार्जको एबाउटमा सिमेट्रिक बनाउनु भन्ने कुरा भन्नुभएको होला। कहिलेकाहीँ कन्फ्युज हुन्छ यसमा हैन, चार्जको एबाउटमा सिमेट्रिक बनाउनलाई कन्फ्युज हुन्छ। कहिलेकाहीँ चार्ज वायरमा हुन्छ, कहिलेकाहीँ प्लेन सिट अफ पेपरमा, मतलब प्लेन कन्डक्टिङ मटेरियलमा हुन्छ, प्लेनमा हुन्छ, कहिलेकाहीँ स्फियरमा हुन्छ। सो यसलाई डिल गर्ने सबैभन्दा बेसिक आइडिया भनेको तिमीहरू जहिले पनि draw Gaussian surface symmetric about field lines, मतलब सिम्पली फिल्ड लाइन्सको कन्सेप्ट छ भने गसियन सर्फेस ड्र इजिली हुन्छ हैन। ओके, सो सबैभन्दा सुरुमा त हामीलाई के चाहियो त, कुनै एउटा चार्ज चाहियो, मतलब कुनै एउटा स्फियर चाहियो। ओके, मानिलिउँ। ओके, यो हाम्रो एउटा स्फियर भयो अरे। ओके, स्फियर छ। अब कस्तो भयो भन्दाखेरि होलो कन्डक्टिङ स्फियर, होलो कन्डक्टिङ अर्को तरिकाले चार्ज स्फियर भन्दा पनि भयो यसलाई हैन, चार्ज स्फियर, चार्ज हुनु पर्यो। अब यसलाई चार्ज गर्ने तरिकाहरू धेरै हुन्छ हैन, इन्डक्सन हुन्छ, इलेक्ट्रोस्ट्याटिक मतलब फ्रिक्सनको कारणले यसलाई चार्ज गर्न सकिन्छ। अर्को सिम्पली कुरा भनेको यसमा चार्ज के हुन्छ त, डिस्ट्रिब्युटेड हुन्छ। चार्ज के हुन्छ, चार्ज कहाँ छ त, सर्फेसमा छ। ओके, मतलब भित्र चार्ज हुँदैन हैन, भित्र चार्ज हुँदैन, सिम्पली चार्ज कहाँ छ त, सर्फेसमा छ, किनकि भित्र त खाली छ नि त, तर चार्ज कहाँ छ त, सर्फेसमा छ। यहाँनिर हामी कन्सिडर के गर्छौँ त भन्दाखेरि charge is distributed uniformly, मतलब जुन सिग्मा छ भनेको चार्ज पर युनिट एरियालाई हामी चार्ज डेन्सिटी भन्छौँ हैन, मतलब जुन सिग्मा छ चार्ज पर युनिट एरिया, मतलब यहाँनिरको हरेक मिटर स्क्वायरमा एरिया मतलब चार्ज के छ त भन्दाखेरि कन्स्ट्यान्ट छ, के छ त चार्ज कन्स्ट्यान्ट छ पर मिटर स्क्वायरमा एरिया, मतलब पर मिटर स्क्वायरको एरियामा चार्ज के छ कन्स्ट्यान्ट छ, चार्ज युनिफर्मली डिस्ट्रिब्युटेड भएको छ। त्यही भएर चार्ज डिस्ट्रिब्युसन युनिफर्मली छ भने मात्र गस ल एप्लिकेबल हुन्छ। चार्ज डिस्ट्रिब्युसन अलिकति फरक किसिमको छ भने गस ल अलिकति एप्लिकेबल हुँदैन। ओके, सो बेसिकली हामीसँग के भयो भन्दाखेरि एउटा होलो कन्डक्टिङ चार्ज स्फियर भयो, ठिक छ, होलो कन्डक्टिङ के भयो त चार्ज स्फियर भयो। ओके, अब सपोज हामी यो सेलको इनसाइडमा, मतलब यो कन्डक्टिङ स्फियरभित्र इलेक्ट्रिक फिल्ड कति छ भनेर हामी निकाल्न खोज्दैछौँ अहिले हैन। Inside the hollow conducting sphere, मतलब होलो कन्डक्टिङ स्फियर भित्र के गर्ने त, हामी के गर्दैछौँ त भन्दाखेरि सिम्पली भित्रको लागि, मतलब भित्र इलेक्ट्रिक फिल्ड कति छ भन्ने कन्सेप्ट हामी लगाउँदैछौँ। ओके, अब इलेक्ट्रिक फिल्ड भित्रको लागि हामीले सिम्पली के गर्नुपर्छ, गसियन सर्फेस ड्र गर्नुपर्छ। सिम्पली के ड्र गर्नुपर्छ त, गसियन सर्फेस। ओके, सो म तिमीहरूलाई फिल्ड लाइन्सको कन्सेप्ट दिइहाल्छु। फिल्ड लाइन्स if भित्र जाँदैछ भने र भित्र जाँदैछ भने फिल्ड लाइन्स इनवर्ड हुन्छ, यसरी फिल्ड लाइन्स यसरी इनवर्ड हुन्छ। ओके, सो यो फिल्ड लाइन्सको बारेमा सिमेट्रिक बनाउने भन्ने कुरा चाहिँ जस्तै यहाँ जस्तै प्लस क्यू चार्ज भयो अरे, अनि यहाँबाट यसरी इलेक्ट्रिक फिल्ड लाइन्सहरू निक्लिँदैछ भने इलेक्ट्रिक फिल्ड लाइन्स निक्लिँदैछ भने सिम्पली हामीले यो गसियन सर्फेस फिल्ड लाइन्सको अबाउटमा सिमेट्रिक बनाउने हो भने, मतलब गसियन सर्फेस के हुन्छ त? सिम्पली क्लोज सर्फेस हुन्छ। यो फिल्ड लाइन्सको अबाउटमा सिमेट्रिक बनाउने भने कस्तो खालको सर्फेस बन्छ भन्दाखेरि एउटा स्फियर हुन्छ, किनकि 3Dमा हो है यो, 2Dमा 3D imagine हुँदैन, तर यो 3Dमा छ, मतलब 3D स्पेसमा छ, थ्री डाइमेन्सनल स्पेसमा छ भनेर बुझ्यो भने यो एज के हुन्छ? एउटा स्फियर ड्र गर्नुपर्छ हामीले। के ड्र गर्नुपर्छ त? फिल्ड लाइन्सको अबाउटमा सिमेट्रिक देखाउनको लागि स्फियर ड्र गर्नुपर्छ। ओके, ठिक छ। मतलब त्यसो भने हामीले यहाँनिर मतलब यो होलो कन्डक्टिङ चार्ज स्फियरभित्र हामीले सिम्पली एउटा स्फियर ड्र गर्नुपर्छ, सक्यो। ओके, मानिलिउँ यसको रेडियस कति छ? क्यापिटल आर छ अरे। मतलब जुन स्फियर छ, एक्चुअल चार्ज स्फियर जुन छ त्यसको रेडियस are छ। अनि यो गसियन सर्फेस जुन हामीले ड्र गऱ्यौँ भित्र हैन, जहाँ निकाल्ने हो त्यहीँ गसियन सर्फेस ड्र गर्ने हो क्या। सपोज यो पोइन्टमा निकाल्दै थियौँ भने, यो पोइन्टमा निकाल्दै थियौँ भने यो पोइन्टलाई टच गराएर एउटा के गर्ने त? गसियन सर्फेस ड्र गर्ने। ड्र गऱ्यौँ हामीले, त्यो गसियन सर्फेसको रेडियस चाहिँ कति छ त? स्मल are छ। ओके, के छ त? स्मल are छ। अब त्यसो भने गस लको एकर्डिङ के छ त भन्दाखेरि इलेक्ट्रिक फ्लक्सको भ्यालु के हुन्छ त? फाइ ई भनेको इलेक्ट्रिक फ्लक्स भनेको Q net divided by epsilon naught। यो नेट चार्ज कहाँनिर हो त भन्दाखेरि इनसाइड गसियन सर्फेस, मतलब गसियन सर्फेस भित्र भएको के हो त? यो चार्ज हो। ओके, अर्को भनेको फाइ इलेक्ट्रिक भनेको integration of E vector dot dA vector हुन्छ। ई भेक्टर डट के हुन्छ त? सिम्पली डिए भेक्टर हुन्छ। E vector dot dA vector हुन्छ हैन। अब त्यसो भने हामी सिम्पली के गर्न सक्छौँ भन्दाखेरि हामीले दुईटा इक्वेसनलाई इक्वेट गर्ने हो भने यो इक्वेसन 1 यो इक्वेसन 2 लाई इक्वेट गर्ने हो भने integration of E vector dot dA vector is equal to simply के हुन्छ त? Q net upon epsilon naught हुन्छ। अब यहाँ हेर, तिमीहरू आफै मलाई भन, यो गसियन सर्फेसभित्र चार्ज छ त? छैन। यो गसियन सर्फेस यहाँ हेर, यो प्लस क्यू चार्ज भयो, ओके, त्यसलाई इन्क्लोज गऱ्यौँ भने नेट चार्ज भनेको त्यो गसियन सर्फेसभित्र भएको चार्ज हो। तर यो गसियन सर्फेसभित्र चार्ज कहीँ छ त? छैन। त्यसो भने नेट चार्ज कति छ त? जिरो छ। ओके, नेट चार्ज जिरो छ भनेपछि integration of E vector dot dA vector के हुन्छ त? सिम्पली जिरो हुन्छ। ओके, अब यहाँबाट हेऱ्यो भने सपोज यो एरिया के को हो त फेरि? यो एरिया के को हो? यो एरिया गसियन सर्फेसको एरिया हो। यो गसियन सर्फेसको area does not equal to zero। यसको एरिया त छ, सिम्पली यसको एरिया के छ? एरिया त छ। अब एरिया जिरो हुँदैन भने ई भेक्टरको म्याग्निट्युड के हुनुपर्छ त? जिरो। ई भेक्टरको म्याग्निट्युड के हुन्छ त? जिरो। मतलब होलो कन्डक्टिङ स्फियर छ भने त्यसको लागि इलेक्ट्रिक फिल्ड भित्र जाने इलेक्ट्रिक फिल्डको भ्यालु के हुन्छ त? जिरो हुन्छ। किन भन्दाखेरि यहाँबाट जति फिल्ड लाइन्स इन्टर गर्दै हुन्छ यिनीहरूले एकअर्कालाई क्यान्सल गर्छ क्या। जस्तै यहाँबाट एउटा इलेक्ट्रिक फिल्ड लाइन्स आयो भने यसको सिमेट्रिकबाट अर्को एउटा फिल्ड लाइन्स, मतलब एकअर्काको अपोजिटमा छ, यताबाट आउँदै गरेको छ, यताबाट नै आउँदै गरेको छ भने एकअर्काको अपोजिटमा छ, सबै इलेक्ट्रिक फिल्ड लाइन्सले एकअर्कालाई के गर्छ त? सिम्पली क्यान्सल आउट गर्छ, जसको कारणले हामीले इलेक्ट्रिक फिल्ड इनसाइड के पाउँछौँ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड इनसाइड के पाउँछौँ त? सिम्पली जिरो पाउँछौँ। अब यसको best example, electric field inside जिरोको best example भनेको चाहिँ फ्याराडे केज हो। फ्याराडेज केज, यसको एक्सपेरिमेन्टहरू हेर्नु फ्याराडे केजको बारेमा हैन, बुझ्छौ। मतलब होलो कन्डक्टिङ हुनुपर्छ, कन्डक्टिङ क्लोज सर्फेस। मतलब कारउदीको केसमा पनि के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड इनसाइड कारभित्र बसेको छौ भने, if thunder स्टर्म भएको बेलामा कारभित्र बसेको छौ भने त्यसको लागि पनि इलेक्ट्रिक फिल्ड इनसाइड के हुन्छ त? सिम्पली जिरो हुन्छ। त्यही त हो कन्सेप्टमा म्याथ, त्यसलाई कन्सेप्टको फर्ममा राख्ने हो भने बुझिन्छ मैले गरेको, बुझिन्छ। यसलाई यसो गर्दा पनि हुन्थ्यो, यहाँ कतिले बुझेन होला इन्टिग्रेसन कता गयो के भयो भनेर यसरी गर्दा पनि हुन्छ। यहाँ हेर इलेक्ट्रिक फिल्ड, यहाँ इलेक्ट्रिक फिल्ड ई भनेको Q by 4 pi epsilon naught, कति डिस्टेन्स पर निकाल्दैछौँ हामी? Are distance पर, आर स्क्वायर हुन्छ। ओके, मतलब इलेक्ट्रिक फिल्डको भ्यालु के छ त? कन्सट्यान्ट देखिन्छ। यहाँ सुन न, इन्डिभिजुअल इलेक्ट्रिक फिल्डको भ्यालु के हुन्छ त? कन्सट्यान्ट देखिरहेछ इन्डिभिजुअल, पछि एकअर्कालाई क्यान्सल गर्छ, इन्डिभिजुअल, टोटल होइन, इन्डिभिजुअल। मतलब ई रेडियसमा डिपेन्ड गर्दैछ भनेपछि के छ त? सिम्पली इलेक्ट्रिक फिल्ड के छ त? कन्सट्यान्ट छ। मतलब यहाँबाट Q net by epsilon naught is equal to E integration of dA गर्दा हुन्छ। ओके, इडिए ई, यहाँ हेर, यहाँ हेर, ई भेक्टर डट डिए गर्दाखेरि के हुन्छ भन्दाखेरि ई डिए कस, यिनीहरू बिचमा एङ्गल कति छ?
यिनीहरू बिचमा एङ्गल कति छ? फिल्ड कता आइरहेछ? भित्रको के फिल्ड लिँदैछौँ। एरिया कता छ? आउटवर्ड छ, मतलब एङ्गल कति छ? 90 डिग्री छ। मतलब यो वाल कति हुन्छ त? इडिए, माइनस इडिए हुन्छ। ओके, सो त्यसो भने यो कति हुन्छ त? माइनस ई। अब सानो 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 यहाँनिर भएको सबै सानो सानो एरियालाई जोड्दै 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 गयो भने के पाउँछौ त? ओभरअल त्यही गसियन सर्फेसको एरिया पाउँछौ। ओके, अब यहाँबाट हेऱ्यो भने नेट चार्ज जिरो छ, मतलब एरिया त जिरो हुन्छ भन्न तिमी सक्दैनौ। त्यसो भने के भन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्डको भ्यालु सिम्पली के छ त? जिरो। त्यसरी गर्दा पनि हुन्छ। ओके, भित्रको केस बुझ्यो। भित्रको केसमा सिम्पली के छ भन्दाखेरि electric field inside hollow conducting sphere के हुन्छ त? जिरो हुन्छ। यसको एउटा एप्लिकेसन भनेको गाडीमा बसेको बेला हैन, गाडीमा बसेको बेला पनि हैन कारहरू कन्डक्टिङ नै त हुन्छ, त्यसको लागि इलेक्ट्रिक फिल्ड इनसाइड के हुन्छ त? जिरो हुन्छ, मतलब कारभित्र बस्नु सेफ हुन्छ। ओके, अब इनसाइड भयो, outside the sphere, outside the sphere, outside the sphere. Okay, मसँग त्यही स्फियर छ अरे, यहाँ चार्ज डिस्ट्रिब्युसन छ, सेम हो, सेम हो, सेम कहानी हो। युनिफर्मली के छ त? चार्ज डिस्ट्रिब्युटेड छ। ओके, युनिफर्मली डिस्ट्रिब्युटेड छ। यसको रेडियस कति छ? आर छ। अब सपोज यो सेन्टरबाट कुनै आर डिस्टेन्स पर मलाई इलेक्ट्रिक फिल्डको भ्यालु निकाल्नु छ भने म के गर्छु? यो पोइन्टलाई टच गराएर म के गर्छु? गसियन सर्फेस ड्र गर्छु। ओके, मैले भने अघि फिल्ड लाइन्सको अबाउटमा सिमेट्रिक बनाऊ भनेर यहाँबाट इलेक्ट्रिक फिल्ड लाइन्स यसरी निक्लिन्छ, यसरी फिल्ड लाइन्स निक्लिन्छ, यसरी फिल्ड लाइन्स निक्लिन्छ। अब यो सबै फिल्ड लाइन्स यो त 3D स्पेसमा छ नि त, मतलब तिनवटा डिरेक्सनमा, मतलब तिनवटा डाइमेन्सनमा इलेक्ट्रिक फिल्ड लाइन्स के भइरहेछ त? स्पिड अप, मतलब स्प्रेड भएको छ भनेपछि ओभरअल त्यो थ्री डाइमेन्सनल स्पेसलाई कभर गर्न हामीले फेरि पनि के गर्छौँ? एउटा गसियन सर्फेस नै ड्र गर्छौँ, जसको रेडियस के कति छ त? स्मल are छ अरे। जसको रेडियस कति छ? स्मल are छ अरे। बुझ्छौ नि होइन? यहाँबाट इलेक्ट्रिक फिल्ड भयो। ओके, अनि यसलाई सानो एउटा एलिमेन्टल एरिया मान, यसलाई डिए भेक्टर मान। ओके, मतलब इलेक्ट्रिक फिल्डको डिरेक्सन लेन्थ एरियाभन्दा के छ त? ठुलो छ। त्यो हो भेक्टर क्वान्टिटी, सानो ठुलो हुन्छ, मतलब बुझ्छौ नि होइन? लेन्थले म्याग्निट्युड अनि एरोले के गर्छ त? डिरेक्सन दिन्छ। ओके, जहिले पनि एरिया भेक्टर लिँदाखेरि सर्फेसको पर्पेन्डिकुलर लिइन्छ, त्यो कुरा याद राख्ने। ओके, अब त्यसो हो भने यहाँभित्र मानिलिउँ यो सबै चार्ज गर्दाखेरि कति छ त? नेट चार्ज क्यु नेट भनेको क्यु छ अरे। टोटल चार्ज कति छ अरे? प्लस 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 सबै जोड्यो भने क्यु छ अरे। त्यसो भने गस लको एकर्डिङ इलेक्ट्रिक फ्लक्स भनेको Q net divided by epsilon naught. Okay, अब यो गसियन सर्फेसभित्र टोटल कति चार्ज छ हेर त? क्यु चार्ज छ, भित्रैपट्टि छ। Okay, Q divided by epsilon naught. अर्को इलेक्ट्रिक फ्लक्सको formula integration of E vector dot dA vector. Okay, यो भनेको integration of E dA cos 0 degree हुन्छ। हेर त, इलेक्ट्रिक फिल्डको पनि डिरेक्सन त्यही छ, एरिया भेक्टरको पनि डिरेक्सन त्यही छ भनेपछि कस 0 भनेको कति हुन्छ? सिम्पली 1। यो भनेको integration of E dA हुन्छ। अब हेर, यहाँबाट आर डिस्टेन्स पर, यो पनि त त्यही आर डिस्टेन्स पर छ, यो पनि त्यही आर डिस्टेन्स पर, आर डिस्टेन्स पर, यो पनि आर डिस्टेन्स नै पर, सबैबाट आर डिस्टेन्स पर त छ। मतलब इलेक्ट्रिक फिल्ड भनेको 1/4 pi epsilon naught Q divided by R square. मतलब यो सर्फेसभरि इलेक्ट्रिक फिल्ड चाहिँ जुनसुकै पोइन्टमा इलेक्ट्रिक फिल्ड निकाल्ने हो भने इलेक्ट्रिक फिल्ड के छ त? सिम्पली कन्स्ट्यान्ट छ, मतलब यसलाई इन्टिग्रेसनभन्दा बाहिर निकाल्न सकिन्छ। त्यसो भने इन्टिग्रेसन के गर्नु पर्यो? यो सानो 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 एरिया जोड्नु पर्यो। त्यसो भने हामीले टोटल फ्लक्स निकाल्नको लागि ओके, फाइ इलेक्ट्रिक भनेको ई, अनि सबै सानो सानो इन्टिग्रेसन अफ डिएक्स भनेको के हुन्छ? एक्स हुन्छ। त्यसो भने इन्टिग्रेसन अफ डिए भनेको के हुन्छ त? ए हुन्छ, हैन? इन्टिग्रेसन अफ, ओके, त्यसो भने यो भनेको E A, E into area, के को एरिया हो? स्फियरको एरिया हो कि गसियन सर्फेसको? इन्टिग्रेसन के गरेको? गसियन सर्फेसको एरियाको इन्टिग्रेसन गर्दैछु भने एरिया पनि के हुन्छ त? गसियन सर्फेसको 4 पाई आर स्क्वायर हुन्छ स्फियरको सर्फेस एरिया। अब यहाँबाट क्यु बाई एप्साइलन not लेख्यो भने बुझिन्छ। Okay, E into 4 pi r square. यहाँबाट electric field as a function of r, यसलाई के भन्छ भन्दा इलेक्ट्रिक फिल्ड पोजिसनमा डिपेन्ड गर्दैछ भन्ने कुरालाई E as function of r भनिन्छ यसरी। ल, that is Q by 4 pi epsilon naught r square, बुझिन्छ? मतलब इआर भनेको इलेक्ट्रिक फिल्ड पोजिसनमा डिपेन्ड गर्छ। मतलब तिमीले यत्रो ठुलो गसियन सर्फेस नबनाएर म यतिको गसियन सर्फेस बनाउँछु भन्यो भने पनि अब रेडियस चेन्ज हुन्छ, बुझेन भन्नु त? हो, त्यही भएर रेडियस चेन्ज हुने बित्तिकै के हुन्छ त? फिल्ड घट्ने बढ्ने हुन्छ, हैन? घट्ने बढ्ने हुन्छ। अब यहाँ सुन, तिमीहरूले पढ्यौ होला, If lecture हेरेको छौ भने मैले कुनै एउटा क्यू चार्जको लागि कुनै आर डिस्टेन्स पर पोइन्ट पीमा इलेक्ट्रिक फिल्ड कति हुन्छ भनेर निकालेको थिएँ, Q by 4 pi epsilon naught R square R cap। यो हेर त, यो फर्मुला र यो फर्मुला के छ त? सेम छ। यो फर्मुला र यो फर्मुला सेम छ। मतलब पोइन्ट चार्जको लागि जुन फर्मुला डिराइभ भएको छ, कन्डक्टिङ स्फियरको लागि पनि के भएको छ त? त्यही चार्ज, त्यही रिलेसन देखिरहेको छ। यसको मिनिङ के हो? यहाँ सुन, यसको मिनिङ के हुनसक्छ? हेर, तिमीहरूले लिएको यो जुन डिस्टेन्स हुन्छ नि, यो मेजर गर्ने डिस्टेन्स सेन्टरबाट कुनै पोइन्ट पीको, त्यो सेन्टिमिटरको रेन्जमा हुन्छ। सिम्पली के हुन्छ त? सेन्टिमिटरको रेन्जमा हुन्छ। अनि यो स्फियर धेरै नै सानो हुन्छ, यसको रेडियस लगभग एमएममा हुन्छ, मिलिमिटरमा हुन्छ। मतलब स्फियर के छ त? धेरै नै सानो छ। स्फियर धेरै नै सानो छ। अनि त्यसलाई अझै टाढाबाट हेर्दैछु भने तिमीहरूले के देख्छौ? स्फियर देख्छौ कि एउटा डट देख्छौ भनेर होइन? कुनै पनि चिजलाई, जस्तै एउटा रिङ छ अरे, त्यो रिङलाई मैले एकदमै टाढाबाट हेरेँ भने म त्यसलाई गोलो रिङ देख्छु कि डट देख्छु? एउटा सिम्पली डट देखिन्छ धेरै टाढाबाट हेर्दाखेरि। हो, त्यसै गरी यो स्फियरलाई as a point charge consider गर्ने हो भने यो फर्मुला र यो फर्मुला त्यही भएर त्यसरी आएको हो। मतलब सिम्पली के हो भन्दाखेरि यहाँ पोइन्टबाट यो स्फियरलाई हेर्दाखेरि हामीले के देख्छौँ त भन्दाखेरि यो स्फियर देख्दैनौँ, जस्ट पोइन्ट चार्ज देख्छौँ, मतलब एउटा डट देख्छौँ, त्यहाँनिर चार्ज के छ त? छ भन्ने कुरा देख्छौँ। ओके, बुझिन्छ? यहाँसम्म बुझिन्छ हैन? अब सर्फेसमा कति हुन्छ? सर्फेसमा हेर त, स्मल आरको भ्यालु क्यापिटल आरसँग बराबर हुन्छ सर्फेसमा। हेर, अघि आर थियो, अब डिस्टेन्स घटाउँदै घटाउँदै सर्फेसमा आयो भने स्मल आरको भ्यालु के हुन्छ त? क्यापिटल आर हुन्छ। त्यति गरेपछि सक्यो। ओके, I hope तिमीहरूले बुझिरहेको छौ जस्तो लागिरहेको छ मलाई। On the surface, on the surface, on the surface. Okay, त्यही स्फियर भयो, त्यही चार्ज डिस्ट्रिब्युसन छ। ओके, अब गसियन सर्फेस कहाँ ड्र हुन्छ त? सर्फेसमै ड्र हुन्छ। ओके हैन, मैले भने नि स्मल आरको भ्यालु अब के हुन्छ त्यो पालि? क्यापिटल आरसँग बराबर हुन्छ सिम्पली। ओके, यहाँबाट त्यसै गरी फिल्ड लाइन्स निक्लिन्छ, हामीलाई थाहा छ। यहाँबाट त्यसै गरी फिल्ड लाइन्स निक्लिन्छ, R is equal to R देखिरहेको छ। मतलब एकदमै नजिकै, कतिसम्म नजिक बनाउनु सक्छ त्यति। लगभग यो दुईटा पोइन्ट एकदमै क्लोज छन्, एकदमै क्लोज हैन। मतलब आरको value tends to capital R छ अरे, त्यही भएर भने मैले are is equal to आरमा। इलेक्ट्रिक फ्लक्स कति हुन्छ? हेर, यो पाल्दा चार्ज छ नि त, गसियन सर्फेसलाई नै इन्क्लोज गरेको छौँ, त्यही सर्फेसले नै दिइरहेको छ। Q divided by epsilon naught हुन्छ। अर्को फ्लक्सको फर्मुलाबाट के हुन्छ भन्दाखेरि इए हुन्छ भनेर डाइरेक्ट लेख्यो भने पनि भइहाल्यो, किनकि इलेक्ट्रिक फिल्ड कन्सट्यान्ट भइहाल्यो आर डिस्टेन्स पर हैन। यो फर्मुलाको according Q by 4 pi epsilon naught। अब स्मल आरको ठाउँमा कति छ त? क्यापिटल आर स्क्वायर। मतलब इलेक्ट्रिक फिल्ड के छ त? आर डिस्टेन्स पर कन्सट्यान्ट छ भन्ने भइसकेपछि इन्टिग्रेसन अफ सिम्पली के हुन्छ त? डिए भनेको ए, त्यो भनेको 4 पाई क्यापिटल आर स्क्वायर हुन्छ। ओके, यहाँबाट इलेक्ट्रिक फ्लक्स पायो। यहाँबाट इए भनेको क्यू बाई एप्साइलन not, यहाँबाट electric field as function of R भनेको Q by 4 pi epsilon naught R square। यति हो। I hope यो बुझिन्छ। त्यो त्यही भएर मैले फर्स्टको भित्र र बाहिर सिकाएँ हैन, अनि सर्फेसको इजी हुन्छ त्यो गर्नको लागि। त्यही भएर मैले पहिला दुईवटा कम्प्लिकेटेड, त्यति साह्रो कम्प्लिकेटेड होइन, बट कम्प्लिकेटेड गरेर लास्टको इजी हुन्छ। मतलब सर्फेसमा ओभरअल इलेक्ट्रिक फिल्ड के हुन्छ त? कन्सट्यान्ट हुन्छ। ल नानीहरू, कन्सट्यान्ट हुन्छ, किनकि सर्फेसमै छ चार्ज। सर्फेसमा चार्ज छ भने कन्सट्यान्ट छ। सर्फेसबाट बाहिर गयो भने रेडियस के हुन्छ त? इन्क्रिज गर्छ। इको अब रेडियस इन्क्रिज गर्यो भने हेर, एउटा बढ्दाखेरि अर्को घट्ने ग्राफ हो, मतलब इलेक्ट्रिक फिल्ड के हुन्छ त? घट्छ। अघि सेकेन्ड रिलेसनमा त्यस्तै आएको थियो नि। ओके, अब यसको एउटा ब्युटिफुल ग्राफ ड्र गरौँ हामी, एन्ड then लेक्चरलाई एन्ड गरिदिनुपर्छ। हामीले सिम्पली के के पायौँ भन्दाखेरि ई इनसाइड कति थियो? जिरो। ई आउटसाइड कति भयो? Q by 4 pi epsilon naught R square। अनि ई सर्फेस कति थियो? Q by 4 pi epsilon naught capital R square थियो हैन। सपोज मैले एउटा हैन स्पेस बनाएँ, एउटा स्पेस बनाएँ, त्यहाँनिर के राखेँ त? सिम्पली एउटा स्फियर राखेँ अरे। त्यहाँ सिम्पली के राखेँ मैले? स्फियर राखेँ। अब त्यो स्फियरबाट हेर, सेन्टरबाट हेर, सेन्टरमा त भित्र त सबै इलेक्ट्रिक फिल्ड जिरो छ। यतापट्टि मैले इलेक्ट्रिक फिल्ड राखेँ अनि यतापट्टि रेडियस राखेँ, भेक्टर होइन।
इलेक्ट्रिक ई राखेँ, मतलब यतापट्टि वाइ एक्सिसमा ई राखेँ, एक्स एक्सिसमा के राखेँ? पोजिसन राखेँ। ओके, त्यसो हो भने अब मैले ग्राफ कस्तो आउँछ होला भन त। हेर, इलेक्ट्रिक फिल्ड जिरो छ, कहाँ त? इनसाइड। हेर, इनसाइड भनेको यो भित्रको पोर्सनमा इलेक्ट्रिक फिल्ड के छ? जिरो छ। इलेक्ट्रिक फिल्ड के छ? सिम्पली जिरो छ। इलेक्ट्रिक फिल्ड जिरो छ। ओके, यहाँसम्म त इलेक्ट्रिक फिल्ड के छ त? जिरो छ। यो रेन्जमा इलेक्ट्रिक फिल्ड के छ? जिरो छ। सरी, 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 ओके, यो रेन्जमा इलेक्ट्रिक फिल्ड के छ? जिरो छ। यो एक्सिसमा ई जिरो हुन्छ नि त, आ हैन, ई is equal to zero वाला एक्सिस यो हो। मतलब यो रेन्जमा इलेक्ट्रिक फिल्ड के छ? जिरो छ। ओके, त्यसपछि सर्फेसमा पुगेपछि के छ? सर्फेसमा पुगेपछि कन्स्ट्यान्ट छ, हैन? सर्फेसमा पुगेपछि इलेक्ट्रिक फिल्ड के छ? कन्स्ट्यान्ट छ। अनि त्यसपछि चाहिँ के छ? त्यसपछि हेर, यो इनसाइड जिरो भयो, यो कन्स्ट्यान्ट छ सर्फेसमा, हैन, सरी, यो कन्स्ट्यान्ट छ। अब सर्फेसबाट बाहिर जाने बित्तिकै के हुन्छ त? इलेक्ट्रिक फिल्ड डिक्रिज गर्छ। सर्फेसबाट बाहिर जाने बित्तिकै इलेक्ट्रिक फिल्ड के गर्छ? डिक्रिज गर्छ। त्यसो भने यहाँदेखि यहाँ भयो एउटा लाइन, हैन, जिरोवाला इलेक्ट्रिक फिल्डको रेन्ज यो भयो। सर्फेसमा पुगेपछि के छ? कन्स्ट्यान्ट छ इलेक्ट्रिक फिल्ड, हैन? सर्फेसमा पुगेपछि कन्स्ट्यान्ट छ। हेर, यो कन्स्ट्यान्ट भयो, इलेक्ट्रिक फिल्ड कन्स्ट्यान्ट छ यहाँनिर। अब सर्फेसबाट डिस्टेन्स बढ्यो भने, हेर, सर्फेसबाट डिस्टेन्स बढ्यो भने इलेक्ट्रिक फिल्ड के गर्छ? डिक्रिज गर्छ। मतलब ओभरअल यसरी डिक्रिज गर्छ। हेर न, फेरि पनि म भन्छु, यहाँ हेर न, यो आर एक्सिसमा इलेक्ट्रिक फिल्ड जिरो हुन्छ, मतलब सर्फेसबाट सेन्टरबाट सर्फेसतिर मुभ गर्दै जाँदा इलेक्ट्रिक फिल्ड जिरो जिरो जिरो। त्यसपछि सर्फेसमा पुगेपछि इलेक्ट्रिक फिल्डको भ्यालु के छ त? कन्स्ट्यान्ट। भनेपछि हामी कन्स्ट्यान्टमा पुग्यौँ। अब इलेक्ट्रिक फिल्ड यसपछि बढ्यो, सर्फेसमा पुग्यौँ। यो के हो त? R is equal to R. यो यहाँनिर यो पोइन्टको लागि ई के छ? ई के छ? कन्स्ट्यान्ट छ, हो कि हो? त्यसपछि डिस्टेन्स बढ्यो, फेरि पनि अब यहाँ सुन, त्यसपछि डिस्टेन्स बढायो भने, डिस्टेन्स बढायो भने, डिस्टेन्स बढ्यो भने, डिस्टेन्स बढ्यो भने इलेक्ट्रिक फिल्ड के हुन्छ त? घट्छ। डिस्टेन्स बढे अनुसार, डिस्टेन्स हेर त, यहाँ पुग्दाखेरि इलेक्ट्रिक फिल्ड घटेर आएन। अब फेरि यहाँ भित्र छ भन्ने कुरा होइन त, ग्राफको नेचर पो हो त। यो नहुनु भने यस्तो खालको ग्राफ देखिन्छ भन्ने कुरा हो। ओभरअल त्यो मैले चिज हटाइदिएर तिमीहरूलाई कन्फ्युज नबनाइकन गर्ने हो भने यो आर भयो, यो ई भयो, काहीँ न काहीँ त R is equal to R भन्ने ग्राफ पक्कै पनि हुन्छ, हुन्छ नि। ओके, यहाँदेखि यहाँ के छ त? इलेक्ट्रिक फिल्ड के छ? जिरो छ। त्यसपछि हामी एउटा सर्टेन हेर, are is equal to आरमा इलेक्ट्रिक फिल्ड छ कि छैन? छ, यति छ, यति छ। त्यसपछि डिक्रिज गर्छ, मतलब यो भनेको inversely proportional to R square. I hope तिमीहरूले यो ग्राफ बुझ्यौ होला। योबाट बुझ्यौ भने पनि ठिक छ, यहाँबाट बुझ्यौ भने पनि ठिक छ। सो त्यतिन्जेलको लागि bye bye and do whatever do you want and stay curious.